के सागरको आमा साँच्चीकै सुध्रिएकी हुन् त? यता सलिनाले सागरको सरलाई मनाएर आफ्नो बसमा पारेर सागरको सरसँग सलिनाले बिहे गर्न खोजेकै हुन् त? आज हामी कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीका भाइ विदेश गइसकेपछि सोफियालाई सम्झाउनको लागि कान्छीले धेरै कोसिस र धेरै राम्रा कुरा गरिरहेको अवस्थामा सागरको आमाले कान्छीलाई हेरेको दृष्टिकोण भने निकै नै फरक थियो। सागरको आमाले कान्छीलाई यति मिठो तरिकाले र आफू सुध्रिएको जस्तो भान बनाएकी थिइन्। कान्छीलाई पनि लागिसकेको छ कि साँच्चीकै आफ्नो सासु आमा पहिलाको भन्दा धेरै फरक भएछिन् अनि सागरको आमाले कान्छीलाई गर्ने व्यवहार पनि पहिलाको भन्दा धेरै फरक छ। उनले आफ्नो सक्दो सहयोग गर्न खोजिरहेकी छिन् र मिठो बोली कान्छीसँग गरिरहेकी छिन्। यो देख्दा हामीलाई पनि धेरै खुसी लागिरहेको छ। सागरको आमाले पहिला कान्छीलाई कति धेरै दुःख दिइरहेकी थिइन्, त्यो अवस्थामा भने कान्छीले धेरै पीडा पाएको पनि हामीले देखेका थियौँ। त्यही अवस्थाले सागरले आफ्नो श्रीमतीलाई आफ्नो आमाले धेरै दुःख दिएको कारणले सागरले आफ्नो आमालाई एक्लै गाउँमा छोडेका थिए र आफ्नो आमासँग कहिले नबस्ने पनि भनेका थिए। तर कान्छीले आफ्नो आमा हुन्, सासु आमा हुन्, त्यही कारणले पनि एकचोटि गल्ती भयो, हामीले आमालाई सुधार्नुपर्छ र आमालाई एकपटक मौका देऊ भन्ने कुरा कान्छीले सागरसँग बताएपछि सागरले पनि आफ्नो आमालाई सहरतर्फ बोलाएर अहिले सागरको आमा सुध्रिएको अवस्था देखिएको छ र कान्छीलाई पनि धेरै माया गर्न थालेकी छिन्। हुन त कान्छी र सागरलाई यसभन्दा अगाडि पनि धेरै दुःख कष्ट र समस्याहरू आइरहेको अवस्थामा कान्छी र सागर मिलेर त्यो दुःख कष्टलाई उनीहरूले पार गर्दै चिर्दै आइरहेका थिए। अहिले पनि सागरको र कान्छीको जीवनमा सलिनाले एउटा एउटा नयाँ खेल खेल्न थालिसकेकी छिन्। सलिनाले सागरको सरसँग बिहे गरेर त्यस घरकी बुहारी बनेर कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने एउटा ठुलो योजना सलिनामा छ र यो भने सागरका सरले सलिनासँग बिहे गरे भने यो पुरा हुने सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। सागरका सरले सलिनासँग बिहे गरेनन् भने मात्र कान्छी र सागरलाई राम्रो हुनेछ। यता कान्छी घरको सामान लिनको लागि पसलतर्फ फर्किँदै गर्दा पसलबाट कान्छीले एउटा आश्चर्यजनक कुरा देखेको जस्तो हामीहरूलाई लागिरहेको छ। पक्कै पनि कान्छीले त्यो कसलाई देखेकी होलिन् भन्ने तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। कान्छीले देखेको अरू कोही व्यक्ति होइन, पक्कै पनि सलिना हुनुपर्छ। सलिनाले सागरको सरको जवाबको उत्तर खोजिरहेकी छिन् र त्यही कारणले सलिना सागरको सरको घरको वरिपरि घुमिरहेको पनि हामीलाई लाग्न सक्छ। दर्शकबिन, पक्कै पनि कान्छीले त्यो देखेको व्यक्ति भनेकै सलिना हुन् र सलिनाले सागरको सरको भनाइ कुर्नको लागि सागरको घरको नजिकै वरिपरि घुमिरहेको कान्छीले देखेकी हुन् भन्ने सम्भावना पनि धेरै नै छ र त्यही हुन सक्छ भन्ने हामीलाई लागिरहेको छ। यता सागरको आमा सागर र कान्छीसँग मिलिरहेको अवस्थामा आखिर सागरका बा कहाँ छन्? जुन घटना सागरलाई बेपत्ता बनाएको अवस्थामा सागरका बा पनि हराएका थिए, कहीँ कतै सागरका बा पनि अब कान्छी र सागरसँगै बस्न भनेर कान्छीको घरमा आएका त होइनन्, त्यही कुरा कान्छीले देखेकी त होइनन् भन्ने पनि शङ्का गर्न सकिन्छ। दर्शकबिन, यता सागर र सागरको सरलाई एउटा नयाँ समस्या आइरहेको छ। सागरलाई आफ्नो जेठान दाईसँग आफूले आफ्नो श्रीमती कान्छीलाई उपचार गर्नको लागि पैसा मागेको एकमुष्ट रूपमा पैसा बुझाउनु पर्ने अवस्था उनकै जेठानको भाइले भनिरहेको अवस्था भएर सागरलाई धेरै समस्या परिरहेको छ। अब कसरी पैसा तिरौँ भन्ने भएको छ भने यता सागरको सरलाई भने सलिनाले गरेको प्रस्ताव आफ्नोसँग श्रीमती बन्छु भन्ने सलिनाले सागरको सरसँग बताएपछि सागरको सरले अब के गरौँ भन्ने कुराले साह्रै सताइरहेको छ र त्यही कुराले सागरको सरलाई पनि एउटा ठुलो चिन्तामा पारिरहेको छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै कान्छी सिरियलमा के के भइरहेका छन् र आगामी भागमा के हुन्छन् भन्ने बारेमा यस्तै भिडियोमा बताउन छौँ र यस्तै भिडियो फेरि पनि लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।